11 बजे। भोटाहीतिर रत्नपार्कको जक्सनदेखि ट्राफिक जाममा जम्दा जम्दा घुँडा पाक्न थालेको छ। रामा पनि उक्क भए जस्तो छ। उसले भाइजर उघार्दै लगाउँदै गरेको छ। घुँडा बस्दा बस्दा थाक्छ। त्यतिन्जेल हिँडेको भए 1 किलोमिटर जति हिँडिसक्थ्यो होला। पेटीमा बटुवाहरू फटाफट हिँडेको देख्दा उसका पैताला चिलाउँछन्। कोही कोही त कति हतारिएर हिँडेका। तिनलाई देखेर उसलाई मुतनी वनमा आफू पनि बेतोरले कुद्दै हिँडेको झल्को आउँछ। उफ, ऊ र छठु कसरी भागेका थिए मुतनी वनबाट। त्यस्तो बेलाको जस्तो हतारो मान्छेलाई कहिले पो लाग्छ र? तर त्यस दिनको स्मृति ऊ उग्राउन चाहन्न। आफूलाई छोप्न आउने छायाहरूलाई काबुमा राखेर ऊ बाटोको गाईगुईमा फर्किन्छ। गाडीहरू घस्री घस्री जमल र दरबार मार्ग छुट्टिने बाटोसम्म लतारिन्छन्। नाचघरबाट बिस्तारै जाम पनि खुकुलो हुन्छ। रामाले मोटरसाइकलको एक्सिलेटर निमोट्छ। उनीहरू केशर महलनिर आइपुग्छन्। पछाडि कुनै गाडी छ कि भनेर रामाले मोटरसाइकलको ऐनामा हेर्छ। तर ऐनामा नारायणहिटीको पश्चिम ढोकातिर हेरिराखेको घुर्नालाई देख्छ। रामाले ऐनालाई बाटोतिर फर्काउँछ। घुर्नाले दरबारलाई घेरेको पर्खाल हेर्दैछ। 2059 सालमा झबरसँग काठमाडौँ आउँदा ऊ दरबारमार्ग आएको थियो। यहाँ आइपुग्दा साँझ परिसकेको थियो। नारायणहिटी दरबार परिसरमा साँझको बत्ती बलिसकेको थियो। आकाशमा मिरमिरे साँझलाई रातको कालीमाले खर्लप्प निल्नुभन्दा अगाडिको निलो पोतिएको थियो। परिसरमा बलेको प्रकाशले दरबारमाथिको त्यो आकाश नाटकीय देखिएको थियो। भवनलाई जसरी मुनतिरबाट प्रकाश दिएको थियो त्यस्तै दरबार आफ्नो आकारबाट तन्किए झैँ लाग्थ्यो। परिसरका रुख भुत्यान र धिस्काले दरबार अलि उख्रिएको, अलि छेलिएको थियो। त्यति नै काफी थियो कुतूहल जगाउन। झुन्डका झुन्ड काग रुखमा कोलाहल मचाउँदै थिए। दरबार वरिपरिको आकाशमा फन्को मारिराखेका कागका कहाँ कहाँ चराको भन्दा पनि निशाचर प्राणीको चिच्याट जस्तो थियो। लामा न लामा भाला जस्ता बार पछाडि देखिएको दरबार घुर्नालाई अलौकिक लाग्यो। सहरको बिचोबिच भएर पनि सहरभन्दा टाढा लाग्यो। एक वर्षअघि भएको राजदरबार हत्याकाण्डले त रहस्य थपिदिएको थियो। घुर्नाले दरबारतिर टकटकी लगाएर हेऱ्यो। फुटपाथमा थिङ्ग उभिरहँदा एउटा बटुवा उसित ठोकियो पनि। कस्तो मान्छे, बटुवाले बुडबुडाएको घुर्नाले सुन्यो। उसले हिँडाएको रफ्तार बढाएर थमेल मोडिने फुटपाथको टुङ्गोमा आइपुग्यो। त्यहीँ एकछिन उभियो भनेको त आउजाउ गरिरहेका मान्छेहरू उसैलाई हेर्दै पास हुन थाले। त्यति बेला माओवादी युद्ध विराम भएको थियो। युद्धै सकिएको थिएन। माओवादीको भिड भएर आए पनि सेनाले सबको अनुहार खिचेर राख्छ रे भन्ने हल्ला थियो। झुटो साँचो जे भए पनि बचेर हिँड्नुपर्ने थियो। घुर्ना हतपत दरबार मार्गदेखि देब्रे मोडियो। तर यसपालि पश्चिम गेटबाट देखिएको नारायणहिटी उसलाई भव्य लागेन। दरबारको शक्ति खुइलिसकेकाले हुनसक्छ, या दिउँसोको सपाट उज्यालोमा फिक्का देखेकाले हो, वा हो दुवैले। यति चाँडो सत्ताको उलटफेर भएको देख्दा घुर्नालाई लागेको छ, लागेको मात्र होइन, विश्वास भएको छ। हातमा भाग्य भनेर कुरिएको रेखा मेटाएर आफैले कोर्ने समय आएको छ। त्यसैले पश्चिम गेटको अग्लो सग्लो पर्खालमा सुरक्षा पहरा देखेर उसको मन पर्यटकीय भइरहँदैन। दर्बिलो पर्खालले ललकारे चाहिँ घुर्ना अठोटिन्छ। बल्ल त एउटा दरबार ढलेको छ। जातको पर्खालले घेरिएर बसेकाहरूको दरबार ढल्न बाँकी नै छ।